अहिले त्यो हास्य कलाकारको भूमिका नेताहरूले नै गरिरहेको छन् कि जस्तो लाग्छ कि कहिलेकाहीँ त। होइन, नेताहरूले नै अब बेला बेलामा उखान टुक्का भनिहाल्छन्, हँसाइहाल्छन् होइन।
उखान यो उखान टक्क अरूले होइन, मतलब केपी शर्मा ओलीले चाहिँ सधैँ गाईजात्रा बनाएको छन्। आफ्नो बोलीलाई, आफ्नो तरिकालाई नजानिदो किसिमबाट गम्भीर भएर बोल्छन्, तर के बोल्छन् के बोल्छन् त्यो बोलेको कुरो उनलाई पनि थाहा हुँदैन।
अनि हिजो एउटा लेख लेखेको रहेछ नि त केपी बाको, हेर्नुभयो?
मैले पुरा हेरिनँ त्यो बेकारको चाहिँ नि अलिकति हेरेँ, त्यो मनगणन्ते गफ के फिक्सन भन्ने, फिक्सन कि फिक्सन भन्ने लेखाएको छ।
फ्रिक्सन कि फिक्सन भन्ने होइन।
अब तिनलाई फिक्सन भन्ने के थाहा, नन फिक्सन भन्ने के थाहा होइन। अब मतलब त्यो मनोगत रूपमा उनले चाहिँ नि मतलब के भने फिक्सनलाई आफ्नो किसिमबाट व्याख्या गरिरहेको छन्। फिक्सन भएन भने राजनीति हुँदैन, फिक्सन भएन भने के हुँदैन, अनि यस्तै यस्तै कुरा गरेको एक दुईवटा प्याराग्राफ यसो हेरेँ। अब तिनको लेख के हेर्नु छ र, गफै त हो नि भनेर ठाने बन्द गरेँ मैले।
बडो इन्ट्रेस्टिङ कुरा गरेँ क्या। मसान लाग्ने भए त्यो मृगका पाठापाठीलाई मसान लाग्नुपर्ने होइन, लामखुट्टेलाई मसान लाग्नुपर्ने,
अनि त्यो पागल काम होइन, पागल कुरो हो कि नि त।
लामखुट्टे मर्नुपर्ने, डेङ्गु मलेरिया लाग्दैन थियो मसान लागेर फ्याट्ट मर्ने भए तिनै मर्नुपर्ने भनेर लेख्नु भएको छ। मलाई चाहिँ बडो चित्त बुझ्यो क्या।
है चित्त बुझेको होइन, त्यो दुनियाँलाई मूर्ख बनाउने चाहिँ खोपडी तिनलाई कहाँ आयो भन्ने कुरा म आफै छक्क परेको छु। मैले हेरेँ अलिकति तिनको त्यो त्यति मजा आयो, त्यो टाइम खर्च गरेर 15 मिनट 20 मिनट खर्च गरेर त्यो हेर्न र हेरेर चाहिँ समय बिताउन ठिक लागेन मलाई, मैले हेरिनँ। तर हेरेँ माथि फिक्सन पनि हेरेँ, एक दुईवटा चाहिँ नि मतलब के भने प्याराग्राफको चाहिँ स्टार्टिङ हेरेँ, इन्ड पनि हेरेँ होइन। तर पठनीय चाहिँ नि मलाई लागेन, झन् झन् दिमागलाई चाहिँ बोर गराउने मात्रै
तर लेख्नु भयो है, उहाँले लेख्नु भयो क्या, मसान लाग्ने नै भए लामखुट्टे माथि लाग्नु नि, मसानले लामखुट्टे खाने भए डेङ्गी मलेरिया किन फैलिन्थ्यो? हाम्रो समाजमा मसान खेलाएर हिँड्छौँ भन्ने थुप्रै दाबी छन्। ए बाबा, तपाईँको मसानलाई ती ससाना मच्छरहरू खान लगाइदिनुहोस् न भन्नुभएको छ होइन। यो कुरा ठिकै हो कि जस्तो पनि लाग्छ।
अनि कहाँ त्यो ठिक हो नि, त्यो हकिकतमा त्यो हुने कुरै होइन। त्यो त अब फिक्सन पनि त्यो कस्तो फिक्सन भने नि पराकाष्ठ, अब सोच्नै नसक्ने हुनै नसक्ने कुराको फिक्सन गरेर पनि हुन्छ भने।
अलिकति उहाँले लेख्नुभएको छ, पढौँ थोरै अलिकति।
पढ्नु सबैले सुन्नु,
ल, हामी भगवानको निर्माण कसरी गर्छौँ, ढुङ्गालाई कसरी देवता बनाउँछौँ, त्यसलाई साँच्चैको देवता बनाउनका लागि कसरी प्राण प्रतिष्ठा गर्छौँ र प्राण प्रतिष्ठा गरेपछि आफैले बनाएको देवतासँग कसरी वरदान माग्न थाल्छौँ।
हो त्यो पनि पढेँ,
हे भगवान, मलाई यो देऊ त्यो देऊ, मेरो यो कुरा सुनिदेऊ त्यो कुरा सुनिदेऊ भनेर पुकार गरिरहेका हुन्छौँ। तर कहिले ती देवताले हाम्रो पुकारा सुने जस्तो लाग्दैन। आफैले बनाएको फिक्सन वा आफैले रचना गरेको कथा अगाडि घुँडा टेक्छौँ, लम्पसार पर्छौँ, पाउ पर्छौँ, चिच्याउँछौँ, रुन्छौँ, भावावेशमा आएर आक्रोश समेत पोख्छौँ। हे भगवान, त कति अन्याय रहेछस्, तैँले मेरो कथा सुनिनस्, व्यथा बुझिनस्, तँ पनि निष्ठुरी रहेछस्। अनि हामी देवतालाई खुसी पार्न लाग्छौँ, फुलपाती र नैवेद्य चढाउँछौँ। अझ कुन कुन तिलस्मी कथाहरू सुनेर कुखुरा, परेवा, माछा, बोका, राँगा आदिको बलि दिन थाल्छौँ। बोका चढाउन सकिएन भने घिरौँला र कुविन्डोमा खुट्टा लगाएर भए पनि मार हानेको स्वाङ पारेर भन्छौँ, हे भगवान, मैले बोका चढाउन सकिनँ, यसमै खुसी भइदेऊ, चित्त बुझाइदेऊ भन्नुभयो।
ठिक छ। उनको त्यो एउटा मनोभावनाले होइन दौडेको चाहिँ चिज हो। अब त्यसले सोसाइटीलाई केही काम गर्दैन। एउटा ठिक छ, लेखक म लेख्न सक्छु, म लेखक हुँ भन्ने कुराको चाहिँ उनले प्रमाण दिन खोज्या होला। हामीलाई लेखनभन्दा वास्तविकताको, फिक्सन पनि नन फिक्सनको आवश्यकता छ, वास्तविकताको आवश्यकता छ। किनभने देशको प्रधानमन्त्री भएको मान्छेले यस्ता मनगणन्ते नौरङ्गी कुरा गरेर मान्छेलाई अल बनाउनु पाइँदैन। हेर्नुहोस्, कमसेकम मलाई लाग्छ 8, 10, 15 हजारले हेऱ्यो होला नि उनका चाहिँ नि झोलेहरूले त ओहो केपी बाले लेखे कस्तो होला भनेर हेऱ्यो होला। तर हेरिसकेपछि उनीहरू पनि छक्क पऱ्यो होला, यो के
म हिजो भाद्र 3 गते जनै पूर्णिमाकै दिन यो लेख आउनु भनेको थियो। म अझै पनि कम्युनिस्ट नै हुँ भनेर उनले देखाउनु खोज्यो।
त्यो पनि होला, त्यो पनि होला। उनको पत्यार लाग्ने कुरै छैन, के पनि तपाईँ नपत्याउनुहोस्,
फेरि कहिले वेदको प्रचार गर्छन्, कहिले महाभारतको प्रचार गर्छन्, राम सीताको मूर्ति बनाउँछन्, फेरि आफै प्राण प्रतिष्ठा गराउँछन्, अनि आफै फेरि यसरी लेख्छन् होइन।
ठिक छ।
अनि मैले अलिक बुझिनँ क्या, द्वैत चरित्र देखेको।
होइन, द्वैत होइन, उनको हजार चरित्र, यो चाहिँ सहस्र चरित्र भन्छ नि, त्यस्तो हो कि यिनलाई मान्छेले, यिनी मात्रै राजनीतिमा आउने मान्छे त होइन, यिनी चाहिँ एउटा चाहिँ पोलिटिक्स कसेर एउटा चाहिँ साधु सन्त जस्तो भएर गफै मात्रै दिने, चटकी कुरा गर्ने है, मान्छे भिड आउँछ, जति दक्षिणा आउँछ दक्षिणा चाहिँ राख्ने, राख्न लगाउने, ढोगाउने, बस्ने।
गोरुले मयुर खान्छ भन्दै दक्षिणा उठाउने।
अनि के त तिनको यिनीको कामै त्यही छ अहिले। नत्र देशको प्रधानमन्त्री भएको मान्छेले एक मिनट पनि तपाईँको चाहिँ मतलब खेर फाल्नुहुन्छ भने अब मैले त के विचार गरेँ भने त्यो फिक्सन भन्ने बित्तिकै यी तातो र साह्रोको लेख लेखेका छन्, होइन, अरूले लेखे फेरि यसको महत्त्व छ। यही चिज एउटा पण्डितले लेखाए भए, यही चिज एउटा साहित्यकारले लेखाए भए, यही चिज एउटा ज्ञानी मान्छेले पिएचडी होल्डरले लेखाए भए त्यहाँ काम लाग्यो। राजनीतिक मान्छेले लेखेर काम छैन कि अब हाम्रो एक्सपेक्टेसन हुन्छ नि।
पिएचडी होल्डर त हो नि केपी बा पनि।
ए कसले भने मानार्थ होल्डर हो त।
ल मानार्थ पिएचडी होइन,
पिएचडी कसरी होल्डर भएन।
मानार्थ पिएचडी पाएपछि होल्डर भयो नि त।
पिएचडी होल्ड गर्ने भनेको उसले उ गर्नु पऱ्यो कि अध्ययन गर्नु पऱ्यो होइन, त्यो किताब लेख्नु पऱ्यो अनि होल्ड हुन्छ। अब त्यो अर्काले दिएको कुरा त के मतलब हुन्छ, होल्ड हुन्छ त्यो
के रिस छ क्या तपाईँलाई केपी बासँग? अनि हिजो पनि एउटा अन्तर्वार्तामा हाम्रो भतिजकै च्यानलमा के भन्नुभएछ भने 20 अर्ब छ केपी ओलीसँग, केपी ओली अझै पनि सबैभन्दा धनी मान्छे हो, शक्तिशाली मान्छे हो भनेर बोल्नुभएको रहेछ।
छैन। त्यो त तपाईँकै म पनि बोलेको थिएँ नि 2 वर्ष अगाडि।
अझै केपी बासँग पैसा छ त त्यत्रो भनेको।
अब यी के भने केपी बाको रिजर्भ ब्याङ्क त अहिले पनि जिउँदो छ नि। केपी बाको रिजर्भ ब्याङ्क जिउँदो नभएको भए नेपाल एयरलाइन्सलाई सर्लक्क खानको लागि लगेर चाहिँ मतलब के भने सञ्चालक समिति आफ्नो मान्छे राखेको छ है। अब नेपाल एयरलाइन्स सिद्धिनु भइसक्यो है। अब तपाईँको चाहिँ हिमालय एयरलाइन्स तपाईँको चाहिँ केही थिएन टटपुजिया होइन, एउटा चाहिँ जहाज थोत्रो जहाज किनेर ल्याएको छ, अहिले चारवटा जहाज चलिरहेको छ, जहाँ तै चाहिँ मतलब के भने तपाईँको वर्ल्डको चाहिँ धेरै ठाउँमा पुग्न थालिसक्यो। अब त्यो नै केपी बाको रिजर्भ ब्याङ्क हो कि उहाँले के गरेको छैन भन्नुहोस् न। आफ्नै मान्छेलाई झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ नुन तपाईँलाई एक पोकाको 100 रुपियाँ पर्थ्यो केपी बाले चाहेको भए होइन, 78मा दिइसकेका थिए उनको चाहिँ नि रिजर्भ ब्याङ्क मतलब के भने केपी शर्मा ओली,
डुगरलाई
रिजर्भ ब्याङ्कको केपी शर्मा ओली भनिसकेँ नि मैले होइन। तपाईँ 100 रुपियाँ तपाईँले चाहिँ तिर्नु परेको भए कति पैसा जान्थ्यो त? हरेक घरमा चाहिँ तपाईँको केही नभए पनि 200 ग्राम 100 ग्राम त तपाईँको खान्थे, नुन खान्थे।
ठिकै छ, बा प्रधानमन्त्री छन् अहिले, धेरै हामी कुरा नकाटौँ बेकारमा, चिसो छेडीमा तपाईँलाई पनि बुढेसकालमा हड्डी खिइन्छ, मलाई पनि गाह्रो हुन्छ, अलिअलि आजकल त गाह्रो हुन थालेको छ, ढाड दुखेको छ है।
होइन, एउटा कुरो उनले किन चाहिँ नि मतलब के भने मलाई गर्न सक्दैन भने, पहिलो कुरा म उनीभन्दा उमेरले जेठो हो, दोस्रो कुरा उनले राजनीति गर्नुभन्दा अगाडिदेखि मैले राजनीति गरेको हो, म एउटा दक्ष लेखक, दोस्रो कुरा म मेरो नायक मलाई नायक बनाएर 4वटा महाकाव्य लेखेर म साहित्यमा पपुलर मान्छे
अलिक ऊ अर्जुन पराजुलीलाई भ्रष्टाचारी बनाएर देख्नु भएन?
होइन।
अर्जुन पराजुलीले चाहिँ सार्वजनिक जग्गा मिचेर खाए भनेर आखिर उनलाई भ्रष्टाचारी बनाउनु खोजे। उनले त भने तिमी लुट्न छोड म लेख्न छोड्छु भनेको।
ठिकै छ। अनि त्यसपछि तपाईँको म बताउँदैछु नि, अब मेरो बारेमा पिएचडी गरिसके मान्छेले होइन र भने केमा चाहिँ अब म जो बोल्छु मेरो मौलिक हक अन्तर्गत बोल्छु, ह्युमन राइट्स अन्तर्गत बोल्छु, मेरो अभिव्यक्तिको स्वतन्त्रता अन्तर्गत बोल्छु, म संविधानको धारा अन्तर्गत बोल्छु। अब मैले केपीको नामै लिनु नहुने के कहीँ केही छ? ऊ पनि एउटा व्यक्ति हो।
अधिनायकवादीहरूलाई संविधान, संविधानको धारा, न्याय कानुनसँग के मतलब छ र?
त्यस्तो सुन्नु न, ऊ अब हेर्नुहोस् न, उसलाई के अरे यही केपीले लगेर चाहिँ उसलाई ठोक्दिए के अरे हाम्रो भीम उपाध्यायलाई।
जसले अधिनायकवाद लाद्न खोज्छ हो त।
ल ठिकै छ, 3 दिन बसे बिचरा, तर भीम उपाध्याय एकाएक अहिले कति छ 3 लाख 3.5 लाख त उसको फलोवर्स भइसक्यो भीमको चाहिँ मतलब के उसको। त्यो मान्छेले जज गर्छ नि। अब अहिले बालेनको चाहिँ उछिट्टो काटेको छ नि, बालेन अहिले डेली पपुलर भइरहेछ, एकदम माथि गइरहेछ। हुँदा हुँदा तपाईँ के अरे एउटा पोखराको चाहिँ नि नगरपालिकाको एउटा उसले के अरे स्टाफले बालेनको गीत गाइदिँदाखेरि उहाँ त्यसलाई चाहिँ मतलब के भने एक्सन लिइरहेको छ।
बालेनको गीत गाउँदा एक्सन
उसले भन्छ म बालेन
त्यति मात्रै हो र भने हेर्नु त बालेनमाथि कसरी खनेको डिप फेक भिडियो बनाएर बालेन र सुनिताको चाहिँ कस्तो भिडियो निकालेको हेर्नुभयो तपाईँ?
त्यो त बज्न त्यो कारवाही सुरु भइसक्यो।
समातिसक्यो तर
त्यो चाहिँ होइन ब्युरो यो गएर होइन, त्यो त
त्यो ठिक काम त होइन नि। कसैको चरित्र हत्या गर्नको लागि एआईको सहारा लिने, डिप फेकको सहारा लिने भनेको त ठिक कुरा होइन नि।
होइन। मैले तपाईँलाई जो भन्दैछु त्यो मैले अन्त लानुको कुरा भनेको अर्थ के भने जति केपी शर्मा ओलीले आफ्नो विपक्ष भनेर चाहिँ पेलेका छन्, जस्तो मतलब बालेनको कुरा लिने होइन, अब तपाईँको चाहिँ के अरे कुलमानको कुरा हुन्छ अब होइन, त जति उसले पेले मान्छे उति पपुलर हुँदै जान्छ कि। त्यसैले म त पपुलर छँदैछु नि, उसले पेल्नै सक्दैन नि मलाई, के को पेल्ने?
भनेपछि तपाईँलाई पेल्यो भने पनि तपाईँ पपुलर हुनुहुन्छ।
मैले आफ्नो चाहिँ अभिव्यक्ति स्वतन्त्रता ऐनद्वारा गरिरहेको छु। ऐनका चाहिँ मतलब संविधानको चाहिँ मतलब के धारा प्रयोग गरेर गरिरहेको छु। मलाई उनले के गर्न सक्दैन, त्यस कारण त्यो तपाईँलाई जवाफ दिन खोज्दैन। यदि गरेछन् भने पनि नराम्रो हुँदैन।
शासकको इगोमा हट पुगे पछाडि ऐन कानुन सबै धोती लगाइदिन्छन् होइन। ठिकै छ, एनिवेज बाको कुरालाई यहीँ ड्रप गरौँ। तर अब भाउजूको कुरातिर जाउँ न। परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा भारत भ्रमणमा जानुभएको हिजो नै उहाँको समकक्षी एस जयशङ्करसँग भेटघाट भयो। त्यस लगत्तै प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट भयो।
प्रधानमन्त्रीसँग
ओलीलाई चाहिँ अहिलेसम्म भारत भ्रमणमा बोलाएको छैनन् होइन। तपाईँको नेपालको प्रचलनै के छ भने प्रधानमन्त्री नियुक्ति भएपछि किस्तीमा केही न केही बोकेर पहिलो भ्रमण भारतमा जानै पर्छ, नगए उनको प्रधानमन्त्री पद धेरै टिक्दैन अथवा त्यो भारतले एक्नोलेज गरेको पनि हुँदैन भन्ने जस्तो मान्यता छ। योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हातको किस्तीमा नागरिकता विधेयक लिएर गएका थिए। जुन दिन भारत भ्रमण जाँदै थिए त्यही दिन राष्ट्रपति रामचन्द्र पौडेलबाट पुरानो सदनबाट पारित भएको चाहिँ विधेयक होइन, नागरिकता विधेयक पारित गराएर उनले लिएर गए।
नागरिकता विधेयक
त्यस पछाडि त्यति मात्रै होइन, कर्णाली फोकट पनि गयो, अर्को एउटा अरुण पनि गयो, अरुण चौथ पनि गयो।
देखाउन लगे।
अब अहिलेसम्म ओलीलाई नबोलाउनुको कारण के हो? अनि आरजु म्याडमलाई बोलाएर एकैचोटि त्यो किसिमको सम्मान दिनु, फेरि नरेन्द्र मोदीले डाइरेक्ट भेट दिनु,
होइन होइन, तपाईँलाई के आजलाई बोलाएको होइन उनीहरूले, तपाईँलाई थाहा छैन कुरा।
अनि नरेन्द्र मोदीले भेटको समय दिनु भनेको त सानो कुरा होइन।
त भेट त ठिक छ त, भेट त शेरबहादुर देउबा यो त ए त्यो छोडिदिनुहोस् न।
प्रचण्ड जाँदा झनै भेट्न नसकेको भन्ने
नरेन्द्र मोदीले भेट्ने भन्ने कुरा इत्तफाक हो, भेटे उनले, ठिक छ, नेपाललाई माया गर्छन्, नेपालीलाई माया गर्छन्, को को इन्सिडेन्ट मात्र हो।
कोइन्सिडेन्स मात्रै हो,
किनभने उनलाई बोलाएकै होइन नि, परराष्ट्र मन्त्री अहिले बोलाएर गएको हो र।
बोलाएर गए होइन,
अह के हो सुन्नुहोस् न,
उनको रेगुलर चेकअपको लागि गएको भन्ने कुरा छ त होइन।
रेगुलर चेकअप पनि गर्नुपर्ने। पूर्णिमा आयो,
के आयो?
जनै पूर्णिमा आयो है, विजय चौथी वाले छ, दुई वर्ष त उसले बाँधिन्, राखी बाँधिन्।
राखी।
अब झन् परराष्ट्र मन्त्री हुँदाखेरि बाँधिदिँदाखेरि त पुरा चाहिँ मतलब बीजेपी मेरो अन्डरमा हुन्छ भनेर खबर पठाइन्। खबर पठाएपछि ल ठिकै छ, तपाईँ यहाँ आउनुहुन्छ भने म आउन्न, नत्र मै आउनेवाला थिएँ भन्यो विजयले।
ए
कुरो त्यसपछि यसले चाहिँ अब ल परराष्ट्र मन्त्री आउने भनेर अब विजयले चाहिँ मतलब आफ्नो उसमा नि हल्ला गरे। अब त्यो कुरा चाहिँ मतलब के जयशङ्करले नमान्ने कुरो थिएन होइन, समकाल आफ्नो समकक्षी चाहिँ मतलब के आउँदा अब भन्नुहोस् न कसले गएर उसलाई रिसिभ गर्यो भन्नुहोस् त?
नेपालीहरूले नै दूतावास।
नेपालीहरूले गर्यो, एउटा सहसचिवले गएर गर्यो, परराष्ट्र मन्त्रालयको एउटा सहसचिवले, जो चाहिँ तपाईँको सहसचिव भन्दा अझ तल्लो यो जो चाहिँ नेपाल र चाहिँ मतलब के भने भुटान डेस्क हेर्ने एउटा प्रमुख भनौँ न उपसचिव स्तरको मान्छे, त्यसले मात्रै
त्यो नरेन्द्र मोदीसँग भेट भनेको त केपी ओलीलाई चिडाएको हो कि जस्तो देखेन भने त्यस्तो मजाले खुलेर कुरा गरेर चिटिक्क फोटो खिचेर होइन पोस्ट्याउनु भएको छ।
चिटीको फोटो नै खिचे, फोटो के खिच्न के छ आजकल? अब के कुरा गरिन् होली भन्ने कुरा, डायलगै उनीहरूले कुरा गर्दा कुन चाहिँ भाषा बोल्छन् भन्ने कुरा बडो अप्ठ्यारो छ होइन। अब यिनी नेपाली राम्रो बोल्दिनन्, बोल्न जान्दिनन् होइन, हिन्दी त जान्दै जान्दिनन्, अङ्ग्रेजी बोल्दाखेरि मोदीजीलाई गाह्रो हुन्छ होइन, टुटे फुटेको हिन्दी बोल्दै
त्यहाँ मोदीजीले त सबै बोल्नुहुन्छ, अनि पुटिनसँग त उहाँ मजाले कुरा गरिरहनु भएको थियो। म कुन भाषामा कुरा गर्नुभएको थियो थाहै भएन कि। मोदी र पुटिन हिँडिरहेको थिएँ होइन, अनि मजाले कुरा गरिरहेको थिएँ कि कुन भाषामा पुटिनले बुझे, कुन भाषामा मोदीले बुझे, मैले पनि अलिकति त्यहाँ चाहिँ ठम्याउन सकिनँ।
अब त्यहाँ कानमा हालेर एउटा राखेपछि त्यो ट्रान्सलेट तुरन्त भएर जान्छ, त्यो पनि थाहा छ त्यो कुरा।
ए ए अँ अँ थाहा छैन।
जस्तो तपाईँ र म बसेँ होइन, तपाईँ नेपाली जान्नुहुन्न होइन, म चाहिँ मतलब के भने जान्दछु, तर तपाईँ अङ्ग्रेजी जान्नुहुन्न भने तपाईँको र मेरो बिचमा चाहिँ नि त्यो इन्टरप्रेटर आजकल उ नै छ नि,
अँ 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 इन्टरप्रेटर, अटोमेटिकली इन्टरप्रेटर नै।
यो तपाईँको सफ्टवेयरमा इन्टरप्रेटर छ।
ए त्यस्तो नि छ
अहिले हेर्नुहोस् तपाईँको पुरा किताब चाहिँ 10 मिनटमा ट्रान्सलेट हुन्छ अनि तपाईँले बोल्ने बित्तिकै तुरन्त चाहिँ तपाईँको चाहिँ ट्रान्सलेट गरेर तपाईँलाई बताइन्छ उसले।
हो र?
त्यो छ नि, सहुलियत भइसक्यो।
त्यस्तै होला नि त। तर जे होस्,
तर एउटा कुरो तपाईँलाई के स्पष्ट गरिदियो भने भारत सरकारले यिनलाई बोलाएको होइन, यिनी आफैले प्रस्ताव
भारत सरकारले ओलीलाई मन पराएको छैन भन्ने देखाएको हो कि होइन? यो कुरा प्रश्न भनिदिनुहोस् न।
होइन, ओलीलाई मन पराएको छैन भन्नु, ओली त भारत सरकारले नै स्ट्यान्ड गराएको पात्र हो, तर बीजेपीले होइन, इन्दिरा काङ्ग्रेसले
ओलीलाई कसरी?
ओलीलाई। इन्दिरा काङ्ग्रेसले तपाईँको चाहिँ मतलब के राजालाई हटाउनु थियो, एमालेलाई बलियो बनाउनु थियो, कर्णाली खानु थियो, ऊ के अरे महाकाली खानु थियो, 51 सालमा खायो। ओलीलाई टार्गेट बनाएर यही अहिले घिमिरे हाम्रो स्वागत नेपालसँग लडेर जित्ने देवराज घिमिरेलाई चाहिँ तपाईँको अतिरिक्त सदस्य वैकल्पिक सदस्यलाई चाहिँ सिग्नेचर गराएर पास गरे होइन।
देवराज घिमिरे वैकल्पिक सदस्य
त्यसको मूल काम को जाना जान मनमोहन नआएको त्यो दिन
यस्तै हुन्छ भनेर
यस्तै हुन्छ भनेर जिन्दगीभर गाली खान पाइएन
घाउ लाग्छ जिन्दगीभरि भनेर।
उनके अब अहिले मतलब के भने केपी भन्छन्, मैले मतलब के भने के अरे चुच्चे नक्सा बनाएँ, चुच्चे नक्सा व्यक्ति तिनी चुच्चे नक्सा बनाइ भन्ने लाज हुँदैन,
साँच्ची चुच्चे नक्साको सन्दर्भमा नि बडो इन्ट्रेस्टिङ कुरा आयो क्या। तपाईँले चिन्नुहुन्छ होला पुण्यप्रसाद ओली, चिन्नु नापी विभागका पूर्व महानिर्देशक हुनुहुँदो रहेछ। उहाँको अहिले कलेज पनि रहेछ यता कतातिर। मैले उहाँको इन्टरभ्यू लिएँ, उहाँले के भन्नुभयो भने त्यति बेला एउटा टिम गएको थियो जब महाकाली सन्धि हुँदै थियो, त्यो महाकालीको मुहान चाहिँ हामी पत्ता लगाउने अथवा त्यसलाई चाहिँ ठम्याउने भनेर हेलिकप्टर चढेर गए। कुन हेलिकप्टर हो थाहा छैन, झन्डै 20 जनाको जम्मो टोली थियो अरे। अनि त्यो कालापानी पुगिसके पछाडि त्यहाँ बसेर एकछिन खाना खाने भन्दा भन्दै काठमाडौँबाट फोन गयो। फोन गए पछाडि चाहिँ ल अब त्यहाँभन्दा उता गयो भने त भारतीयहरूले खसालिदिन्छन् है भने पछाडि त्यहीँबाट फर्केर आए भन्नुभएको छ।
खसालिदिन्छ। मैले सुनेको छु त्यो कुरा।
सुन्नुभएको छ है? त्यो काठमाडौँबाट फोन गर्ने व्यक्ति चाहिँ को थियो कि?
को भन्दाखेरि यही कोही नेता थिए, यिनै थिए, यिनले गरे, यिनले अनेक जानेछ।
एमालेकै एकजना नेता थिए भन्ने कुरा सुनेको।
यिनले अझ चाहिँ तपाईँको चाहिँ मतलब चुच्चे नक्सा पास गरेपछि तपाईँको चाहिँ मतलब साउथ ब्लकमा यिनले खबर गरेछन्, वो सिर्फ दिखाने के लिए हमने किया है, हकीकत में नहीं है भनिदिइसके यिनले।
कहिले?
भने त चुच्चे नक्सा कहिले निकालेछ? 78 सालमा।
अनि
अहिले हो त
होइन त्यसो भनेको छ नि त, भर्बली
यिनले भन्छन् भने भरबल्ली भन्छन्, नभन्ने खालकै होइन नि।
मैले जनता भुल्याउनको लागि मात्रै निकाले भन्छन्
जनता देखाउँछ भन्ने भुल भुलैया पार्ने
होइन। तर काङ्ग्रेस एमाले
होइन। यदि भुल भुलैया पार्ने होइन भने ल त त्यसो भए चारजना मतलब उनकै कार्यकर्ता, विश्वासिलो कार्यकर्ताले त्यहाँ चाहिँ भिजिट गराउनु त
होइन, अस्ति प्रचण्डको सरकारमा 100को नोटमा छाप्ने भनेर निर्णय गराउन लाग्यो त ओलीले हो भन्दैछन्। ल अब चाहिँ निकाल्नु पऱ्यो नि त 100को नोटमा।
ठिक छ, निकाल्नु सयको नोटमा निकाल्यो के फरक पर्छ भारतलाई?
त्यही पनि हामीलाई त इस्टाब्लिस हुन्छ नि त, हाम्रो त दस्तावेज हुन्छ नि नोट त।
नोट दस्तावेज कहाँ हुन्छ, एकछिनमा झुल्लिहाल्छ नि 20 10-15 वर्षपछि।
कोइन उहाँ वर्षौँ वर्ष चल्छ सर, के कुरा गरेको, माटोमा गाडिएको त भेटिन्छ होइन।
ए छोडिदियो त्यस्तो त्यो के फरक पर्छ,
मैले छोडिदिएँ पनि यो कुरा होइन। अनि काङ्ग्रेस एमाले गठबन्धन समस्यामा पर्न थालेको हो,
गजब कुरो गर्नु।
त्यही जस्तो पो देखियो। यता ओली चिड्याउने काम गरिरहेको हो कि आरजु देवालले भन्छन्, उता गगन थापाहरू पनि गिरिबन्धु फेरि छानबिन गर्नुपर्छ भनेर बोलिरहेछन् होइन।
त्यो चाहिँ मतलब त्यो चाहिँ उसले एक्सन त्यही लिए व्हिप लगाउनु पर्यो शेरबहादुरलाई।
अनि
शेरबहादुरले व्हिप लगाउँदा अब मतलब के भने गगनहरू रोकिन्छन्? मेरो कुरो त्यो कहाँ रोकिन्छ?
रोकिँदैन
रोकिने भए अस्ति रोकिहाल्थ्यो, अब त बोले बोलिहाल्छ। अब झन् जिम्मेवारी बढ्यो उनीहरूको।
कसरी जिम्मेवारी पऱ्यो? गगनहरूको मुखमा बुझो लागिसक्यो, सहकारी सहकारी भनेर कति उफ्रिन्थ्यो भन्नुहोस् त। अहिले सहकारीको प्रमाण कहाँ गयो? गगन थापाले प्रमाण हल्लाएर सदनमा बाफ्रे यस्तो बोलेको थियो कि मलाई त लाग्थ्यो साँच्चीकै रवि लामिछाने ठगै रहेछ, ठगै हो रहेछ भन्ने जस्तो लाग्यो होइन। खोइ त लौ त, त्यति बेला त त्यसरी छाती पिटेर बोल्यो भने नि त उनले, अहिले त लाग्दैन।
तपाईँहरू त्यस्तो लागेको थियो? अहिले लाग्दैन? किन लाग्दैन?
खोइ त उनले प्रमाण दिएको खोइ त, समाते खोइ त, जीबी राई खोइ त।
अहिले भर्खर त हुँदैछ नि। अहिले तपाईँको अहिले सुन्नुहोस् सुन्नुहोस्
सर म एउटा कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न। 4वटा सहकारीको समस्या छानबिन गर्नको लागि 4 महिना लाग्छ भने देशभरिको विकृति छानबिन गर्नको लागि कति वर्ष लाग्छ?
सुन्नुहोस् न, कुरा चाहिँ के सुन्नुहोस् न। हिजो मात्र 2 दिन अगाडि सहमहामन्त्री आचार्यले बयान दिइसके रासोपाको कुरो बुझ्नु। रासोपाको चाहिँ आचार्यले दिँदाखेरि उनको पनि 1.5-2 करोड उनको हातमा आएको रहेछ, उनको खातामा आएको रहेछ। त्यो खातामा कसले पठायो मलाई थाहा छैन भनेर बयान दिए। हेर्नुहोस्, कसैको खातामा आएको पैसा मलाई थाहा छैन भन्न पाइन्छ?
कसैले हालिदियो होला नि तपाईँको खातामा मैले पैसा हालिदिएँ भने तपाईँको खाता नम्बर थाहा भयो भने मैले हाल्नु पाइनँ
ल कसै हालिदिन्छ कि? कसले हालिदिन्छ? त्यस्तो पनि हुन्छ। हाल्यो भने कुरा तुरुन्त थाहा हुन्छ, तुरुन्त उसले पुलिस रिपोर्ट गर्नुपर्छ।
होइन। गगन थापाले स्पष्ट के भनेका थिए भने माग फारम कहाँ, मसँग माग फारम छ भन्नुभएको छ,
होइन सर, गगन थापाको कागज सुन्नु। अब तपाईँलाई म अहिले बताउँछु, निस्किन्छ त्यो सबै
निकाल्नु पऱ्यो नि त। अहिलेसम्म किन लुकाउने त, जनताले किन लुकाउने त?
अब निस्किन्छ। सुन्नुहोस् न त, त्यो त क्रमबद्ध गइरहेछ नि।
देखाइदिनु पऱ्यो नि त जनतालाई।
अहिले तपाईँको लेखा समितिले विष्णु हिजोसम्म रविको वकालत गरेर हिँड्ने मान्छे, रविको वकालत के अरे अहिले अध्यक्ष को छ एमालेको सांसद
ए त्यो के अरे सूर्य थापा
सूर्य थापा, सूर्य थापा अस्तिसम्म रविको चाहिँ मतलब के भने सपोर्टमा बोलिराखे, किनभने आफ्नो मतलब के भने नेताको चाहिँ नि मतलब के भने ऊ थियो, वान म्यान थियो, किन उसैले चाहिँ उप प्रधानमन्त्री बनाएको। एमाले चाहिँ मतलब के भने प्रचण्डको गठबन्धन थियो, त्यसको उप प्रधानमन्त्री रवि थियो। रविको पक्षमा चाहिँ त्यो चाहिँ मतलब सूर्य थापाले बोलेको कुरा हामीसँग चाङ छ। अब त्यो मान्छेले त्यहाँ गएर गर्न कति गाह्रो भइरहेछ, त्यो त नैतिकताले पनि त्यसलाई गाह्रो परिरहेको छ, तैपनि उसले गर्यो। कसलाई समात्यो? अहिले रासोपाको चाहिँ सेक्रेटरीलाई समात्यो, सहमहामन्त्रीलाई समात्दाखेरि उसको 1.5 करोड रुपियाँ मेरो खातामा आएको हो, तर कसले पठायो मलाई थाहा छैन भनेपछि खातामा आएको कुरो त आजकल त तपाईँको चाहिँ म त तुरुन्तै उसले दिन्छ, सूचना गर्छ, कम्प्युटरले, मोबाइलले सूचना गर्छ होइन, किन हरेक खातामा मोबाइल नम्बर हुन्छ, तेरो खातामा आयो डिपोजिट भयो, त्यसले तुरुन्तै यदि थाहा भएन भने पुलिसलाई रिपोर्ट गर्नु पऱ्यो नि त, भनेपछि उसलाई थाहा छ कुन बाटोबाट आयो भने। अब चाहिँ म त रविको पालो छ। रवि
यत्रो दिन किन लगाउने भने क्या? यदि साँच्चीकै सहकारी ठग हो रवि लामिछाने भने कर्याप झ्याप पारेर जनताको पैसा फिर्ता दिनु पर्दैन? यो के
ए बाबा जनता कति हुन्छ र उसलाई कराइ ड्याप्पा 2 करोड 2-3 करोड 4 करोडको होला।
जतिसुकै होस्, 1 रुपियाँ चोरे पनि चोर, 4 करोड चोरे पनि चोर, 1 चोरे पनि चोर, 4 चोरे पनि चोर।
चोर त चोरै हो, होइन। ऊ रविले बदमासी गरेकै हो, यसमा म ग्यारेन्टी दिन्छु। हेर्नु किन गर्ने फेरि तपाईँ कस्तो गरेर ग्यालेक्सीको चाहिँ मतलब के भने सिओको बताउनुहोस् मलाई।
कसरी बदमासी गरे? फेरि तपाईँ फेरि अचम्म, कसरी रविले बदमासी गरे? रवि लामिछाने
अनि ग्यालेक्सीको चाहिँ मतलब के भने वासलातमा लेखा परीक्षणमा उसले सिग्नेचर गरेको छ कि छैन?
गरेछ,
अनि सिद्धिको नि सब
अनि सिग्नेचर गरे त्यहाँ सहकारीबाट ऋण लिने भनेछ।
के सहकारीबाट पैसा आएको त्यहाँ देखिया छ,
सहकारीबाट ऋण लिने त भनेको छैन नि त।
ऋण लिने जसको आएको छ।
अडिट रिपोर्टमा जहाँ साइन गरेछ त्यहाँ त उसले जीबी राईसँग पर्सनल लोन लिने भनेछ।
एउटा कुरो सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, तपाईँलाई थाहा होस्, सहकारीले लोन दिँदाखेरि पनि नियामक अधिकारीबाट स्वीकृति लिनुपर्छ भने सहकारीले अर्को कम्पनीलाई त लोन दिनै मिल्दैन, पैसा पठाउनै मिल्दैन।
अनि सहकारीबाट लोन लिएको भनेर त त्यहाँ देखाएको छैन नि त, छ त
फेरि सहकारीबाट आएको पैसा ट्रान्सफर भएर आएको छ,
जीबी राईको खातामा आयो त्यहाँ, अनि त्यसरी आयो।
त्यो ठिक छ। जीबी राई भन्नु, सहकारी भन्नु, सहकारी ठग भन्नु, ठगबाट पैसा आउनु नि त भएन नि,
होइन, गगन थापा र विश्वप्रकाशको ओठ नढाक्नु न, तिनीहरू बोल्थ्यो त जीबी राई खोइ, जीबी राई खोइ भन्थ्यो, ज्ञानबहादुर साई जीबी राई खोइ भन्थ्यो।
होइन?
लौ नि त समात्नु त अहिले किन नसमात्यो भने क्या?
त्यो ठिक छ त, हो
कसले रोक्यो? रमेश लेखक नेपाली काङ्ग्रेसै छन् गृहमन्त्री, कसले रोक्यो?
ठिक छ। यो होइन, अब जीबी होइन, जीबी राई समातिन्छ होला, सुन्नुहोस् न, जीबी राई समातिन्छ होला, समातिनुपर्छ।
समात्न परेन जीबी राई अहिले? तिनको मुखमा बुझो लागेको छ अहिले।
तर तपाईँले जसरी चाहिँ अहिले रविलाई क्लिन भन्न खोज्नु भएको छ, रवि क्लिन होइन।
मैले क्लिन भने हो त भने ल, अनि किन जेल नहाले त भने क्या अहिलेसम्म?
के को जेल हाल्ने हो भने प्रमाण नपुर्याइकन जेल हाल्ने हो।
4 महिनामा प्रमाण पुर्याउन सक्दैनन् भने यिनीहरूले मसँग प्रमाण छ भनेर संसदमा छाती ठोकेर किन बोलेछ?
अहिले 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 तपाईँको बिस्तारै प्रोसेसमा गइरहेछ, भुल्याउन नि खोज्या हुन् होइन, यो सबै प्रमाण भुल्याउन खोज्या।
खोइ त प्रमाण? यो सबै जनताको आँखामा छारो हालेको हो।
ठिक छ त,
जनतालाई के भने हामी थोरै आश देखाएर तिमीहरूको पैसा आउँदैन है भन्न खोजेको हो क्या। जनताले बुझ्नु पऱ्यो यति कुरा।
कहाँ बुझ्छ जनताले चाहिँ पैसा माया मार्छ मान्छे भटाभट, मतलब के भने सुसाइड गरिरहेका छन्, मरिरहेका छन् मान्छे, दिनु पर्दैन
जनताको पैसा आउँछ फिर्ता? ल भन्नुहोस्। हेर्नुहोस् त, 1 करोड 96 लाख बैङ्क खातामा हुँदाखेरि 5 लाख नपाएर उपचार गर्न नपाएर मरे यहीँ काठमाडौँको स्थानीय नेवार।
मरे। हो हो हो, मैले पढिसकेँ, कति चित्त दुख्दो कुरा।
पाउँछन् कसैले पैसा फिर्ता? मलाई त लाग्दैन 1 रुपियाँ पनि कसैले फिर्ता पाउनेवाला छैनन्।
नपठाए यो ओरिएन्टल पनि पाएको छैन,
ओरिएन्टलको पायो त, पशुपति फाइनेन्सको पायो त, सिबी लामावाला, इशारा तामाङको पायो त।
पाएको छैन।
त्यसकारण यो नहुने कुरा राजनीतिक, यो के भन्छ राजनीतिक स्टन्टबाजी मात्रै रहेछ कि।
अब सुन्नु न, ठिक छ, राजेश त फेर्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो नि त्यो कुरा। फेरि भोट त त्यही ओलीलाई, फेरि भोट त त्यही शेरबहादुरलाई,
होइन, गगन थापाले के भन्थ्यो भने मलाई मेरो निर्वाचन क्षेत्रका मान्छेले दिनौँ रोई रोई फोन गरिरहेका छन् सहकारीमा पैसा डुब्यो भनेर। अहिले बोल्न पर्दैन भनेर सहकारी बारे यिनको मुखमा किन बुझो लाग्यो? मलाई त्यही कुरा चित्त नबुझायो क्या।
होइन बुझेर आएको छैन। त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस्।
कहाँ बोले सुन्नुभयो कहीँ?
होइन सुन्नु किन पऱ्यो, उसले आफ्नो काम गरिरहेछ, सूर्य थापाले काम गरिरहेछ,
सुन्नुभएको छ कहीँ? सूर्य थापाले गर्नुहुन्छ, गगन थापाको चाहिँ रेस्पोन्सिबिलिटी छैन
किन छैन? गर्छ गर्छन् गर्छन्, तपाईँ चिन्ता नगर्नुहोस्, गर्छन्, मलाई विश्वास छ गर्छ।
महामन्त्रीज्यू। यिनलाई रविलाई खालि त्यो गृहमन्त्रीबाट हटाउनु मात्रै रहेछ कि प्रहरीमा यिनले चलखेल गर्ने भयो भन्ने लाग्यो।
होइन होइन, अहिले तपाईँलाई थाहा भयो, तपाईँको दाङको चाहिँ नि एउटा ठुलो समितिले रासोपा छोड्यो, 150 जनाको सदस्य छ
त्यो त मैले तपाईँलाई पहिल्यै भनेको थिएँ त, सबै एमालेका मान्छे प्रवेश गरेका छन्, यिनीहरूले निर्वाचनसम्ममा त त्यो समिति तपाईँको वडा स्तरीय समिति खाली बनाएर चाहिँ कमिटी खाली बनाएर जान्छन्।
हिजो भने
सुरुमै भनेको थिएँ तपाईँलाई,
हो हो, अहिले भटाभट त्यस्तो छ हेर्नुहोस्।
निर्वाचनमा हेर्दै जानु न, सबै एमालेका सक्रिय सदस्य लागेका छन्।
किनभने उनीहरूले यो स्ट्राटेजिक रूपमा चाहिँ राष्ट्रमा प्रवेश गरेका छन् कि जब निर्वाचन आउँछ निर्वाचनको मुखमा छोड्नेको लर्को लाग्छ।
निर्वाचन धेरै बाँकी छ अब पनि,
त्यही त बाँकी छ, अब आउन आउनु पनि लाग्यो बिस्तारै आइहाल्छ।
स्थानीय निर्वाचन आउँछ पहिले, त्यसपछि अनि
के थाहा केपी बाको झोक चल्यो भने मध्यावधि नै हुनसक्छ,
चल्नु। अब हुँदैन। अब उनले चाहिँ मतलब के भने डिजर्भ गरे भने चुनावै हुँदैन, त्यो डिजल्भ जान्छ,
चुनावै हुँदैन।
चुनाव हुँदैन।
किन
किन चुनाव हुँदै हुँदैन? कस्तो कुरा गरे, डिजल्भ गर्दै मिल्दैन, अनि चुनाव कसरी गर्ने? फेरि तपाईँको चाहिँ नि उसले सर्वोच्चले चाहिँ तपाईँको चाहिँ रिस्ट्रेन गरिदिन्छ,
ए फेरि रिइन्स्टेट गरिदिन्छ होइन, दुई तिहाई पुर्याएर उहाँहरूले गर्नु सक्नु होला नि त काङ्ग्रेसमा।
सक्नुहुन्न, सक्नुहुन्न। संविधानले रोकेको छ अहिले, धाराले, सर्वोच्चको आदेशले पनि रोकेको छ।
मुद्दा हरायो त है, के संविधान संशोधनको मुद्दा थियो, के के मुद्दा थियो, सबै हरायो।
हरा
यता उल्टो भ्रष्टाचारको चाहिँ हदम्याद 5 वर्ष भन्ने मुद्दा पो आयो त।
अब त्यो हदम्यादको त यसै गफ गरे हो नि, सब हुँदैन, त्यो लाग्यो
किनभने लेखेर ल्याइसक्यो नियममा, अनिखेरि
लेखेर कहाँ ल्याए, विधेयकमा आयो अनि पास गर्नु नसक्ने कुरा हुँदै हुँदैन।
विधेयकमा ल्याउने भयो पास गरे।
तपाईँको चाहिँ अहिले
तर त्यो कुन नैतिकताले दिन्छ भन्नुहोस् न तपाईँ?
आगो बल्छ
कस्तो मान्छेलाई हामीले जिताएछौँ जसले भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्नको लागि नियम ल्याउँदैछौँ भनेपछि
हो त्यो कुरा, त्यो भनेपछि त्यो त तपाईँको यो भोट दिने मान्छेले बुझ्नुपर्ने कुरा। हामीले त भनेको छौँ यो त हुँदै हुँदैन, यो त ठाडै डकैती हो, ठाडै भ्रष्टाचार गर भनेर भनेको, देशलाई सक भनेको। यसको मतलब केपी शर्मा ओली देशको चाहिँ घातक हुन् भनेर म प्रष्ट बताउँछु। अब यही विषयमा केपी शर्मा ओलीले मलाई चाहिँ मुद्दा लगाउँछन् भने त्यसमा पनि म डराउनु मैले अस्ति नै भनिदिइसकेको छु। किनभने यो राष्ट्रघाती चाहिँ भ्रष्टाचार भनेको राष्ट्रघाती कार्य हो।
सबले लुट्ने भयो नि
राष्ट्रघात गर्नेलाई 5 वर्ष हदम्याद दिने भने कस्तो कुरा गर्नुहुन्छ? ज्यानमारलाई पनि त्यस्तो दिनु पऱ्यो,
5 वर्ष
5 वर्ष ज्यानमारलाई पनि दिनु पऱ्यो, देश विप्लव गर्नेलाई पनि दिनु पऱ्यो, सबैलाई दिनु पऱ्यो नि। हदम्याद दिएपछि सबै अपराधलाई हदम्याद दिनु पऱ्यो नि। अरू अपराध चाहिँ अपराध हदम्याद नहुने। अब
भ्रष्टाचारको चाहिँ हदम्याद हुने। कस्तो अचम्म के, कुन देशमा होला यो सिस्टम भन्नु त?
कस्तो अचम्म कुरा कहीँ छ दुनियाँमा छैन यो। यो त भ्रष्टाचारीलाई त तपाईँको डफराइसकेको मुर्दालाई पनि उखाडेर चाहिँ भ्रष्टाचारी हो भनेर कारवाही गर्नुपर्छ। विश्वमा त्यस्तो छ। यिनीहरू त हेर्नुहोस् बाँच्दा बाँच्दै भ्रष्टाचारी चाहिँ गरेको पछौरी, त्यस्तो पनि नियम हुन्छ, त्यस्तो ऐन हुन्छ।
जे गर्नु भ्रष्टाचारी हो भनेर ठम्म्याउन पनि फेरि 26 वर्ष लाग्दो रहेछ, कति 17 वर्ष हुन आयो। गोविन्दराज जोशीको मुद्दा हेर्नु, 17 वर्ष पछाडि बल्ल फैसला भयो,
त पैसा त भयो नि, यो
17 वर्ष क्या।
स्वाभाविक हो नि। यो अहिले व्यवस्थै त्यस्तो छ त के गर्नुहुन्छ? राजा हटिसके, राजा हटेको पनि करिब 20 वर्ष हुन लागिसक्यो होइन। अब के ठुलो कुरो, नागा नाचे मैदान हुन्छ, कोही छैन जिम्मेवार, देशको अभिभावक छैन होइन, जनताको चाहिँ बोल्ने ठाउँ छैन, रुने ठाउँ छैन, कराउने ठाउँ छैन, प्रार्थना गर्ने ठाउँ छैन, अनि गर्नुहुन्छ के?
युवाहरूले माइतीघर तताइरहेको थिए होइन, हिजोबाट उता बिजीमल तताउन गएछन्। अब यो युवाहरूको आन्दोलन एक दिन बालुवाटार छिर्छ भन्दैछन् कि हाम्रो डाक्टर विजय मिश्र। यो आन्दोलन अब विशाल हुँदैछ, यहाँ भित्रभित्र धेरै चलखेलहरू भइसक्यो सर, अब आन्दोलनकारीहरूको हातबाटै आन्दोलन फुस्किँदैछ, बिस्तारै यो आन्दोलनले उग्र रूप लिन्छ भन्ने उहाँको
त्यो त पक्का हो। त्यो त म पनि समर्थन गर्छु, किनभने यो आन्दोलन चर्किँदैछ बिस्तारै, चर्किँदैछ।
चर्किँदैछ।
यसमा लिडिङ गर्ने मान्छे अलि राम्रो देखेका छैनन्। एउटा लिडर हुनुपर्छ, एउटा, चाहे त्यो स्टुडेन्ट होस्, जस्तो बङ्गलादेशमा एउटा स्टुडेन्ट आयो होइन, मतलब यङ केटो आयो, यो कन्टिन्यू गर्यो, विश्वास दिलायो, त्यस्तै यहाँ पनि आउनु पऱ्यो। अब त्यो आएर चाहिँ तपाईँको परिवर्तन हुनसक्छ।
तपाईँ जाने हो कि लिड गर्नु?
ओहो, म यो उमेरमा के भनेर तपाईँले अब भएको ढाड पनि फुर्काइदिएँ, यो देश बचाउनलाई यत्रो रिस्क लिइरहेको छु, यत्रो कुरा गरिरहेको छु, यत्रो बोलिरहेको छु, आज 54 वर्षदेखि भ्रष्टाचारको विरोध गरिरहेको छु।
देश त बचाउनु पऱ्यो नि।
अब मैले गर्न सक्ने कुरा त गरिसकेँ नि। त्रिभुवन युनिभर्सिटीमा भ्रष्टाचारको विरुद्धमा पढाइ गरिरहेको छु, कर्नाटक युनिभर्सिटीमा पढाइ गरिरहेको छु, विश्वव्यापी रूपमा मतलब कि भ्रष्टाचारको विरुद्धमा उभिएको मान्छेलाई म फेरि मतलब के भने लाठो लिएर जाउँ
यस्तो भ्रष्टाचारको अब हदमा अब के यो तपाईँको एन्टी करप्टोलोजी खोइ कहाँ छ? ऊ त्यहाँ छ एन्टी करप्टोलोजी, यो अन्तर्गत पर्छ पर्दैन त्यो 5 वर्ष हदम्याद, यो 5 वर्ष हदम्याद।
छ नि। यो त अपराध भनिहाल्यो नि। यो एन्टी करप्टोलोजी के भन्छ भने नि, भ्रष्टाचार गर्नु भने राष्ट्रिय अपराध हो, यो कुनै पनि समयमा छुट गर्नु हुँदैन भन्ने कुरा लेख्छ यसमा। ल, यो कुरो पढाइ भइरहेको छ।
कानुन बनाएर भ्रष्टाचार गर्ने भए
यिनीहरू कानुन बनाएर सुन्नुहोस् न, कानुन बनाएर पेन्सन खानु, एमपीहरूले पेन्सन खानु, सांसदहरूले कानुन बनाएर पेन्सन खाए, मैले बुद्ध गरेर हटाउनु पऱ्यो, सबैलाई थाहा छ त्यो कुरा।
अहिले तलब खाइरहेछन्, भत्ता लिइरहेछन्,
अब कति ल्याएको छ कति ल्याएको छैन,
18वटा शीर्षकमा पो लिन्छन् रे त।
अनि
18 घर भाडादेखि लिएर तेल भाडा।
थाहा छ। लिनेलाई लाज छैन, दिनेलाई पनि लाज छैन, हामी हेर्नेलाई
फेरि एउटा सांसदले विरोध गर्दैन कि, हिजो बाहिर सडकमा हुने सांसद खुब विरोध गर्थ्यो, फेरि यति शीर्षकमा लिए हाम्रा कर यसरी खायो भन्ने, त्यही मान्छे सांसद बनेर गयो, फेरि अहिले विरोध गर्दैन।
बोल्दैन।
स्यालै रहेछन् कि सब है।
अब अहिले त्यही कुरा चाहिँ तपाईँ रमेश लेखकलाई लागु भएको छैन। रमेश लेखक भन्ने गृहमन्त्री छन् नि, तिनलाई लागु भयो कि तपाईँले भनेको कुरा के लागु भयो भने उनी गृहमन्त्री नहुँदा एकदम चाहिँ सहकारीको कुरा उफ्री उफ्री
किन यिनको कुरा त के गर्नु, आफ्नै जिल्लाको चेली निर्मला पन्तको हत्या, बलात्कारपछि हत्याको चाहिँ खोजीनीति गर्नु पर्दैन।
गर्नु पर्दैन, बिर्सेको उनीहरू। त्यस कारणले यो मान्छे के भने ओहदामा नगएसम्म चिच्याउने, ओहदामा गएको भोलिपल्ट बिर्सिने, यही छ। त्यो तपाईँले नमुना मात्रै तपाईँलाई उदाहरणको लागि मात्रै रमेश लेखकको नाउँ लिइदिएँ मैले।
त्यो कुर्सीको तातो नि एकछिनको न्यानो मात्रै हो भन्ने कुरा जान्दा जान्दै पनि है यिनीहरूलाई कति त्यो कुर्सीको तातोले क्या पोल्छ है।
सबै कुरा के थियो। यिनीहरू वास्तवमा कुर्सीमा गएन भने यिनको नाउँ इज्जत जनताले लिइरहेका हुन्छ हेर्नुहोस्। अनि कुर्सीमा गइसकेपछि यिनीहरू जब गर्न सकेन अनि घृणा हुन्छ यिनीहरूको।
यी आशै नभएकोबाट त के घृणा गर्नु, के आश गर्नु होइन। आश भएकाबाट त केही भएन, अब आश नभएकाबाट त कसरी निराश हुनु र। हस्, thank you very much sir.
हस्, धन्यवाद।